नवलपरासीको देवचोलीमा जीप दुर्घटना, 6 जनाको मृत्यु। धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धापूर्वक लक्ष्मी पूजा गरिँदै। संघीय राजधानीमा फुलको व्यापार फुटपाथदेखि टिप्परसम्मको प्रयोग। काठमाडौँ महानगरपालिकाद्वारा 4 स्थानमा बिक्री स्थलको व्यवस्थापन। किसानलाई बिक्री स्थल पुग्न नगर प्रहरी बलको गाडी। तिहार लागेसँगै बजारमा चहल पहल बढ्यो। 3 सुरक्षा निकायले गरे कुकुर पूजा। तिहारमा नागरिकका लागि सुरक्षा व्यवस्था मजबुत बनाएको काठमाडौँ प्रहरीको भनाई। काठमाडौँपछि धनगढी उपमहानगरपालिकाद्वारा 2 ठाउँमा फुल बिक्री केन्द्र स्थापना। मङ्सिर 7 को कार्यक्रमलाई दुर्गा प्रसाईले चुनौती दिए, युवा संघले छाड्दैन भन्दै महेश बस्नेतले दिए चेतावनी। पूर्व राजालाई भेटेर गृह जिल्ला हानिए राजेन्द्र लिङदेन। 9 गते पूर्व राजा ज्ञानेन्द्र झापा जाँदै। प्रधानमन्त्रीलाई गगन थापाको आग्रह, फजुल खर्च रोकेर संसदीय विकास कोषको 8 अर्ब पुनर्निर्माणमा लगाउनुहोस्। लक्ष्मी पूजा अर्थात् नेपालमा लोड सेडिङ अन्त्यको सुरुवात। उज्यालोको दशक चरम लोड सेडिङदेखि आज बिजुली बेच्ने अवस्थासम्म। चर्चित श्लोक वाचिका सरू गुरागाई क्यान्सर मुक्त। इजरायल घटनाले चुडिएको मन, विदेशी नै सपना त्यागेर गाउँमै खेती। 3 महिनामै 27 अर्बले बढ्यो आवासीय घर कर्जा, जग्गा कारोबार पनि बढ्यो। चलचित्र दिमाग खराबको व्यापार उत्साहजनक, दर्शकहरूको सकारात्मक प्रतिक्रिया। भारतको उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा 36 मजदुर फसे र लेबनानको राजधानीलाई पनि गाजा जस्तै बनाइदिने इजरायलको धम्की। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ नवलपरासीमा भएको दुःखद दुर्घटना सम्बन्धी प्रसङ्गबाट। पूर्वी नवलपरासीमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा पनि 6 जनाको घटनास्थलमा मृत्यु भएको र एकजना गम्भीर घाइते भएको प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले जानकारी दिनुभयो। मृत्यु हुनेमा 3 जना महिला र 3 जना पुरुष रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वेदबहादुर पौडेलले जानकारी दिनुभयो। बुलिङटारबाट काउसेतीका लागि हिँडेको लु 2 ज 3270 नम्बरको जीप देवचोली नगरपालिका 9 स्थित यस मोडमा आइतबार दुर्घटनामा परेको थियो। जीपमा 7 जना सवार थिए। एकजना घाइतेलाई उपचारका लागि चितवन पठाइएको छ। गोरे घुम्तीमा आइतबार भएको जीप दुर्घटनामा 6 मध्ये 4 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका प्रमुख वेदबहादुर पौडेलका अनुसार दुर्घटनामा मृत्यु हुनेमा पूर्वी नवलपरासी बौद्धिकाली गाउँपालिका वडा नम्बर 6 का 29 वर्षीय जीप चालक बहादुर आले मगर, कुमारी राणा मगर, टेकमान वान्टकी मगर र बुलिङटार गाउँपालिकाकी 12 वर्षीय करिश्मा ठाडा रहेका छन्। यो समाचार तयार पार्दासम्म अन्य दुईजनाको परिचय खुलिसकेको छैन। बौद्धिकाली गाउँपालिकाको माझ ठानाबाट महेन्द्र राजमार्गको दलदले बजारतर्फ आउँदै गरेको लु 1 ज 3270 नम्बरको जीप दुर्घटनामा परेको जिल्ला प्रहरी प्रमुख वेदबहादुर पौडेलले जानकारी दिनुभयो। दुर्घटनास्थलभन्दा 42 किलोमिटर उत्तर पश्चिम बौद्धिकालिकाको माझ डाँडाबाट सुन्तला बोकेर स्थानीय जीप चढेका थिए। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिएको छ। आइतबार एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा, दीपमालिका परेको थियो। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा बिहानैदेखि घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिएको छ। आज विशेष गरी घरका झ्याल, ढोका, चौटा, कोठा, सङ्घार, कौसी, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिएको छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीका रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजामा आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइली पिक्से केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। आजदेखि युवा युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्न सुरु गरेका छन्। भगवान विष्णुले तिनै लोकको शासन गर्ने वरदान पाएका बलि राजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भलो होस् भन्ने शब्द समयक्रममा अपभ्रंश भई भैलो हुन आएको पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो।
तिहारको लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाको फुटपाथ फूल तथा माला व्यापारले भरिएको छ। तिहारको लागि सयपत्री र गोदावरी फूल बेच्नका लागि चोक चोकमा राखिएको थियो। काठमाडौँका मुख्य चोकमा ट्रक र टिप्पर राखेर व्यापारीहरू फूल बेच्नका लागि बसेका थिए। व्यापारीले रातिदेखि नै फुटपाथमा फूल बिक्रीका लागि राखेका थिए। हामी बिहान 2 बजीतिर आएका हौँ, एक फूल व्यापारीले भने। त्यस्तै काठमाडौँ महानगरले महानगर प्रहरी बलको सवारी साधनमा राखेर विभिन्न ठाउँमा रहेका किसानलाई सामान सहित तोकिएको बिक्री स्थानमा पुर्याएको थियो। तिहार लक्षित फूल तथा माला लिएर बेच्न आएका किसानहरू नयाँ सडकसहित सहरका विभिन्न ठाउँमा पुगेका थिए। उनीहरूलाई बिक्री स्थल थाहा नभएकोले सवारी साधनमा राखेर बिक्री स्थलमा पुग्न सहयोग गरिएको हो। सवारी साधनमा फूल राख्न तथा झार्नका लागि नगर प्रहरी बलका जनशक्तिले सघाएका थिए। यस क्रममा नयाँ सडकमा बसेर फूल बेच्ने व्यापारीलाई भ्रिकुटी मण्डप सारिएको छ। यसबाट नयाँ सडक क्षेत्रको सवारी आवागमन खुकुलो भएको थियो। काठमाडौँ महानगरपालिका, नेपाल फ्लोरिकल्चर एसोसिएसन र नेपाल चेम्बर अफ कमर्सको संयुक्त प्रयासमा बिक्री स्थलबाट मात्र फूल बेच्ने प्रबन्ध मिलाइएको हो। प्रदर्शनी मार्गको भ्रिकुटे मण्डप, तिनकुने चौर, हाँडीगाउँ र बालाजु भ्याली कोल्ड स्टोरको प्राङ्गणमा फूल बेच्ने ठाउँको प्रबन्ध मिलाइएको छ। महानगरपालिकाका प्रमुख बालेन शाहले भन्नुभयो, हामीले नेपाली फूल उत्पादकलाई फूल बेच्न अवरोध गर्दैनौँ। नेपालमा आर्थिक मन्दी भइरहेका बेला नेपाली किसानले उत्पादन गरेको सयपत्री फूल किन्दा नेपाली पैसा विदेश जान रोकिनेछ। किसानलाई स्वदेशी उत्पादन बिक्रीका लागि तोकिएको स्थानमा ल्याउन आग्रह गर्दै प्रमुख शाहले उपभोक्तालाई महानगरपालिकाले व्यवस्थापन गरेको स्थानमा आएर स्वदेशी फूल र माला खरिद गर्न अनुरोध गर्नुभएको छ। तोकिएको स्थानमा नेपाली फूलहरू मात्र बिक्री गरिनेछ। यसका लागि महानगरपालिका, नेपाल फ्लोरिकल्चर एसोसिएसन र चेम्बर अफ कमर्सको संयुक्त टोलीले अनुगमन समेत गरेको छ। तिहार लागेसँगै बजारमा चहलपहल बढेको छ। बजारमा तिहारका लागि आवश्यक सामग्री किन्नका लागि उपभोक्ताको भिड देख्न सकिन्छ। यो वर्षको तिहारमा विगतको तुलनामा काजु, बदाम, पिस्ता, नरिवल लगायतका मसलाको मूल्य घटेको छ। गत वर्ष प्रति किलो 1700 रुपियाँ पर्ने काजु यो वर्ष 1500मा झरेको छ भने 1300 रुपियाँ पर्ने बदाम 1200 रुपियाँमा बिक्री भइरहेको छ। किसमिस, ल्वाङ, मक्खन लगायतको मूल्य पनि स्थिर रहेको छ। चालु आर्थिक वर्षको असोजसम्म 1 अर्ब 14 करोडको सामग्री आयात भएको छ। यो वर्ष तिहारमा प्रयोग हुने भाइ मसलाको आयात पनि घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 14 करोड 66 लाख 59 हजार रुपियाँ बराबरको 80,90,402 केजी मसला आयात गरिएको छ। गत वर्ष यो अवधिमा 1 अर्ब 52 करोड 27 लाख 53 हजार रुपियाँ बराबरको 95,60,422 केजी मसला आयात गरिएको थियो। मुलुकमा उत्पादन नहुँदा स्थानीय माग पूरा गर्न व्यवसायीहरूले विभिन्न देशबाट मसला आयात गर्ने गरेका छन्। यस वर्ष मुलुकमा देखिएको आर्थिक सङ्कटका कारण व्यवसायीहरूसँग पर्याप्त पैसा नहुँदा तिहारमा प्रयोग हुने मसलाको आयातमा कमी आएको बताइएको छ। भाइ मसला तिहारमा बढी खपत हुने गर्छ। तिहारमा दिदीबहिनीले दाजुभाइलाई खुवाउन उपहारका रूपमा अनिवार्य रूपमा दिने भएकाले पनि तिहारमा यसको खपत बढी हुन्छ। कञ्चनपुरमा श्रीमान र श्रीमती आफ्नै घरभित्र मृत अवस्थामा भेटिएका छन्। लालझन्डी गाउँपालिका 1 का 26 वर्षीय श्याम कुमार राणा र उनकी श्रीमती 25 वर्षीय पुष्पा राणा घरमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश बहादुर डाँगीका अनुसार घरको धुरीमा झुन्डिएको अवस्थामा उनीहरूको शव भेटिएको थियो। मृतकको 3 वर्षीय बालक रोएपछि नजिकै बस्ने उनकी हजुरआमा घरमा पुगेर हेर्दा झुन्डिएको देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। उनीहरूको मृत्युको कारण नखुलेको बताउँदै प्रहरी नायब उपरीक्षक डाँगीले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उनीहरूको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा लगिएको छ। तिहारको दोस्रो दिन अर्थात् कुकुर तिहार सबै नेपालीका घर आँगनमा कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई पूजा गरिएको छ। कुकुरको पूजा नगरी खाना खाएमा पापी भइन्छ भन्ने विश्वास छ। यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। यस दिन कुकुरलाई विशेष प्रकारका खानेकुरा खान दिने चलन छ। कुकुर घरपालुवा, आज्ञाकारी, घर रक्षक र गुनिलो जनावर पनि हो। यो जनावरले सुँघेर अपराधीहरू पत्ता लगाउने र कुकुरलाई भैरवको बाहन पनि भनिन्छ। यसै गरी विनाशकारी प्राकृतिक प्रकोप तथा दैवी प्रकोप हुने बेलामा कुकुरले सुँघेर वा दायाँ बायाँ कराई पूर्व सूचना समेत दिने गरेको छ। कुकुर इमान्दार र वफादार जनावर पनि हो। घरको रेखदेख गर्ने काम पनि कुकुरले नै गर्दछ। परापूर्वकालदेखि नै कुकुरलाई वर्षमा एकपटक इमान्दार र पहरेदार जन्तुका रूपमा पूजा गर्ने चलन छ। कुकुरका गुणको कदर गरेर मानिसहरूले वर्षमा एकपटक यमपञ्चकको दोस्रो दिन पारेर पुज्ने गर्दछन्। नेपाल प्रहरी, नेपाली सेना र नेपाल सशस्त्र प्रहरी बलले आफ्ना तालिम प्राप्त कुकुरहरूलाई पूजा गरी मनाएका छन्। साथै उनीहरूले आफ्नो घरमा कुकुरको पूजा गरी माला लगाइदिएर खानेकुरा दिई पूजा गरेका छन्।
उत्तरी गोर्खाको धारचे गाउँपालिका 1 हुल्चुमा शनिबार राति घर आगलागी हुँदा जलेर आमा छोराको मृत्यु भएको छ। 78 वर्षीय कान्छी गुरुङको घरमा आगलागी हुँदा उनी र अपाङ्गता भएका उनका 39 वर्षका छोरा चनार सिंह गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। हिजो राति घरमा आगलागी भएको रहेछ, हामीलाई बिहान मात्र खबर आयो, प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले भन्नुभयो। जगत प्रहरी चौकीको टोली घटनास्थल पुगिसक्यो। आरुघाटबाट प्रहरी निरीक्षक कमान्डको टोली पनि पुगेको छ। आगलागीबाट घर पूर्ण रूपमा क्षति भएको र आमा छोराको घरभित्रै जलेको अवस्थामा शव फेला परेको प्रहरीले जानकारी दिएको छ। वडा अध्यक्ष रामसिंह गुरुङले घटनाबारे शनिबार राति 10 बजे खबर पाएको बताउनुभयो। खबर आए लगतै हामी त्यहाँ पुग्दा घरको बाहिरी भागमा समेत आगो फैलिसकेको रहेछ। गाग्री र बाल्टीमा पानी बोकेर आगो निभाउन हामीलाई करिब 1.5 घण्टा लाग्यो। बल्ल तल्ल आगो नियन्त्रण गरेर घरभित्र पस्दा दुवैजनाको शव जलेर चिन्नै नसक्ने अवस्थामा फेला पार्यौँ, उहाँले भन्नुभयो। घर न्यानो बनाउन फुकेको आगो फैलिएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तिहारमा नागरिकको सुरक्षाका लागि सुरक्षा व्यवस्था मजबुत बनाइएको काठमाडौँ प्रहरीले बताएको छ। दशैंमा बनाएको सुरक्षा योजनालाई निरन्तरता दिने र जहाँ सुरक्षा जोखिम, चोरी, लुटपाट जस्ता घटनाहरू हुन्छन् त्यस्ता ठाउँहरूलाई मध्यनजर गरेर विशेष सुरक्षा प्रबन्ध मिलाइएको काठमाडौँ प्रहरीले जनाएको छ। आइतबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै काठमाडौँ प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भूपेन्द्र बहादुर खत्रीले तिहारमा सुरक्षित, व्यवस्थित र मर्यादित ढङ्गले देउसी भैलो खेली तिहार मनाउन आग्रह गर्नुभएको छ। उहाँले जथाभावी पटका पड्काउँदा आगलागी हुने जस्ता घटना हुन सक्ने भन्दै यस्तो नगर्न पनि आग्रह गर्नुभएको छ। उहाँले लक्ष्मी पूजाका दिन बहुमूल्य गरगहना प्रदर्शन नगर्न समेत अनुरोध गर्नुभयो। उहाँले सुरक्षा प्रबन्ध गर्ने प्रहरीको मात्रै जिम्मेवारी नभएर आम नागरिकको पनि भएको भन्दै प्रहरी 24 घण्टा नागरिकको सुरक्षाका लागि खटिरहेको बताउनु भएको छ। महानगरका प्रमुख बालेन शाहले 1 बजेसम्म देउसी भैलो खेल्न सुरक्षा व्यवस्था गरिएको भन्ने भनाइप्रति लक्षित गर्दै काठमाडौँ प्रहरी प्रमुख खत्रीले राति 1 बजेसम्म देउसी भैलो खेल्न सुरक्षा प्रबन्ध महानगरपालिकाले गरेको भने पनि कानुनको शासन हुने देशमा कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी भएको बताउनुभयो। उहाँले नागरिकहरूले कुनै उच्छृङ्खल क्रियाकलाप नगरी सौहार्दपूर्ण रूपमा खेल्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रहरी र सुरक्षा समितिले काठमाडौँमा 24 घण्टा सौहार्दपूर्ण वातावरणमा देउसी भैलो खेल्न खुल्ला गरेको भन्दै कसैले समय तोकी अवरोध गरे प्रहरीलाई खबर गर्न आग्रह गर्नुभयो। उहाँले प्रहरी 24 घण्टा सुरक्षा दिन तयार रहेको पनि बताउनुभयो। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा दुई ठाउँमा फूल बिक्री केन्द्र स्थापना गरिएको छ। धनगढी उपमहानगरपालिकाले फूल उत्पादक किसानका लागि दुई ठाउँमा फूल बिक्री केन्द्र स्थापना गरेको हो। उपमहानगरपालिकाले आइतबार बोरा डाँडीमा रहेको भाटभाटेनी सुपर मार्केट र उपमहानगरपालिका कार्यालय परिसर अगाडि बिक्री केन्द्र स्थापना गरेको हो। नगर प्रमुख गोपाल हमालले उपमहानगरले स्थापना गरेको फूल बिक्री केन्द्रबाट सेवाग्राहीले सहज रूपमा फूल पाउने विश्वास व्यक्त गर्नुभयो। धनगढीमा एक दर्जन बढी किसानले व्यावसायिक रूपमा फूल खेती गर्दै आएका छन्। किसानले उत्पादन गरेका फूल तिहारमा सहज रूपमा बिक्री गर्न सकियोस् भन्ने उद्देश्यले केन्द्र स्थापना गरी सहयोग गरेको महानगरले जनाएको छ। धनगढी उपमहानगरपालिकाले विगत वर्षदेखि प्लास्टिकका फूलमालाको आयात र बिक्री वितरणमा रोक लगाएको छ। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री महेश बस्नेतले आगामी मङ्सिर 7 गतेको कार्यक्रमलाई दुर्गा प्रसाईका मान्छेहरूले चुनौती दिन खोजे राष्ट्रिय युवा सङ्घले नछाड्ने बताउनु भएको छ। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले राष्ट्रिय युवा सङ्घ सडकको बाघ भएको बताउनुभयो। उहाँले युवा सङ्घलाई चुनौती दिने जोसुकै पनि चितुवाको अगाडि लम्पसार पर्ने बताउनुभयो। राष्ट्रिय युवा सङ्घ नेपाल सडकको बाघ हो भन्ने कुरा सबैले बुझेका छन्। घरमा पालेको कुकुर घरबेटीको आडमा बाहिरतिर मान्छे आयो भने भुक्छ, जब चितुवा र बाघ आउँछ त्यो कुकुर लम्पसार परेर सुत्छ र आत्मसमर्पण गर्छ। उहाँले भन्नुभयो, 7 गतेको कार्यक्रममा दुर्गा प्रसाईले राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रमलाई चुनौती दिन्छन् भने चितुवा र बाघको अगाडि लम्पसार परेको कुकुर जस्तै दुर्गा प्रसाईका मान्छेहरू पर्नेवाला छन्। सरकारका विरुद्ध पीडित र शोषित जनताको पक्षमा आफूहरूले सुरु गरेको अभियानमा टकराव दिने ढङ्गले कसैले क्रियाकलाप गरे आफूहरू चुप नबस्ने उहाँको भनाइ थियो। 12 दिन लामो अमेरिका भ्रमणबाट फर्किए लगत्तै बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गर्नुभयो। नियमित भेट भनिए पनि कुराकानीको अन्तर्वस्तु विशेष थियो। पूर्व राजासँग भेटे लगत्तै लिङ्गदेन हतारिँदै गृह जिल्ला झापातिर लाग्नु भएको छ। उहाँ तिहार मनाउन होइन, राजनीतिक प्रयोजनले झापा गएको स्रोतको भनाइ छ। उहाँले पार्टीको आसन्न केन्द्रीय समितिको बैठक समेत पर सार्नु भएको छ। राप्रपा उच्च स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र असोज 9 मङ्सिरमा झापा जाने कार्यक्रम तय भएको छ। यो भ्रमणलाई विशेष र सफल बनाउन लिङ्गदेन जुट्नु भएको छ। झापाको बिर्तामोड स्थित एक विद्यालयमा पृथ्वीनारायण शाहको शालिग निर्माण गरिएको छ। 2 वर्ष अघि नै व्यक्तिगत स्तरमा निर्माण गरिएको भए पनि त्यसलाई अहिलेसम्म छोपेर राखिएको थियो। पूर्व राजाले सो विद्यालयमा पुगेर शालिग अनावरण गर्नुहुनेछ। भ्रमणको मुख्य कार्यक्रम यो नै हो। शालिग अनावरण पश्चात स्थानीय जनतासँग पूर्व राजाले भेट गर्ने कार्यक्रम रहेको छ। पूर्व राजाको यो भ्रमणमा व्यापक जनलहर सिर्जना गर्ने तयारीमा राप्रपा जुटेको छ। लिङ्गदेन आफैले यसको नेतृत्व लिनुभएको छ। आफ्नो गृह जिल्ला भएकाले उहाँले यसलाई व्यक्तिगत प्रतिष्ठाकै विषय बनाएको निकट स्रोतको भनाइ छ। यता नवराजावादीका रूपमा उदाएका व्यवसायी दुर्गा प्रसाईले गणतन्त्र उल्टाउने भन्दै मङ्सिर 7 गते काठमाडौँमा कार्यक्रम राखेका छन्। तर 9 गते पूर्व राजा झापा जाने भएपछि उनको कार्यक्रम प्रभावित बन्न सक्ने देखिएको छ। प्रसाईले आफ्नो गृह जिल्ला झापाबाट मानिसहरू काठमाडौँ ओसार्ने तयारी गरिरहेका छन्। 9 गते पूर्व राजा नै झापा आउने भएकाले प्रसाईलाई अप्ठ्यारो पर्न सक्ने स्रोतको भनाइ छ। व्यवसायी प्रसाईले जतिसुकै चर्का कुरा गरिरहे पनि पूर्व राजाले भने सङ्गठित र बलियो राजनीतिक शक्तिका रूपमा राप्रपालाई नै भर गरेको सङ्केत देखिएको छ। यद्यपि पूर्व राजाले दुर्गा प्रसाईको पनि साथ छोड्न भने सक्नु भएको छैन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विधेयक पारित गर्नका लागि मन्त्रीहरूमा गम्भीरता नदेखिएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष तिमिल्सिनाले विधेयक पारित गर्नका लागि सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले गम्भीरता नदेखाएको बताउनु भएको छ। उहाँले मन्त्रीहरूले विधेयक ल्याउनका लागि नै चासो नदेखाएको बताउनुभयो। त्यस्तै संसद र समितिमा विधेयकको सम्बन्धमा छलफल भइरहँदा पनि मन्त्री अनुपस्थित हुने गरेको भन्दै उहाँले यसबाट मन्त्रीहरूमा विधेयकप्रति कुनै गम्भीरता नभएको स्पष्ट हुने बताउनुभयो। उहाँले संसदमा विधेयकको सम्बन्धमा छलफल भइरहँदा पनि मन्त्रीहरू अन्य काममा हिँड्ने गरेको बताउनुभयो। मन्त्रीहरूले आफ्नो विधेयक कहाँ पुग्यो भनेर सोधखोज समेत नगर्ने गरेको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको करिब 8 अर्ब 25 करोड रुपियाँ भूकम्पपछिको पुनर्निर्माणमा लगाउन आग्रह गर्नुभएको छ। भूकम्पपछिको पुनर्निर्माणमा ठूलो खर्च हुने भएकाले सरकारबाट भइरहेका फजुल खर्च रोक्न आग्रह गर्नुभयो। उहाँले फेसबुकमा लेख्नुभएको छ, भूकम्पपछि तत्काल राहत, अस्थायी आवास निर्माण र पुनर्निर्माणसम्म पुग्दा ठूलो खर्च लाग्छ, किनकि भूकम्पले क्षति पुर्याएका हजारौँ त घर बनाउनु पर्नेछ। सरकारले यो सबैको व्यवस्थापन गर्नुपर्नेछ। त्यसैले हामीले प्रधानमन्त्रीलाई भेटेरै दुईवटा कुरा तत्काल गर्न भनेका छौँ। एक, सरकारबाट भइरहेका फजुल खर्च रोक्नुहोस् र भूकम्प प्रभावित क्षेत्रलाई प्राथमिकता दिएर काम गर्नुहोस्, अनि बल्ल सरकारको गम्भीरता देखिन्छ। दुई, संसदीय विकास कोष भनेर चिनिने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको करिब 8 अर्ब 25 करोड रुपियाँ पुनर्निर्माण कोषमा जम्मा गर्नुहोस्। सरकार आफैले तत्काल गर्न सक्ने काम सुरु गरेपछि मात्रै सहयोगी दाताहरू तथा अन्यत्रबाट सहयोग माग्ने, व्यवस्थापन र परिचालन गर्ने नैतिक बल सरकारलाई प्राप्त हुने उहाँको भनाइ छ। भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमबाट फर्केपछि महामन्त्री थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले शनिबार मात्रै प्रधानमन्त्रीलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो। यस वर्षको तिहारमा प्रधानमन्त्री निवास बालुवाटारमा देउसी भैलो कार्यक्रम नहुने भएको छ। गत असारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधन भएकाले यस वर्ष बालुवाटारमा देउसी भैलो कार्यक्रम नहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पत्नी दाहालको गत असार 27 गते निधन भएको थियो। गोल्ड स्टार सुजले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितका लागि जुत्ता चप्पल सहयोग गरेको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गोल्ड स्टार सुजकी कार्यकारी निर्देशक विदुषी राणाले उक्त सहयोग सामग्री हस्तान्तरण गर्नुभएको हो। 35,68,150 रुपियाँ बराबरको 10,022 थान जुत्ता चप्पल भूकम्प प्रभावितका लागि सहयोग गरिएको उहाँले बताउनुभयो। वर्षाको समयमा समेत 8 घण्टाको लोडसेडिङ बेहोरिरहेका नेपालीले 2073को तिहारपछि नियमित रूपमा विद्युत आइरहेकोमा आश्चर्य माने। उज्यालोको पर्व तिहारमा समेत कुनै बेला बत्ती नबाल्न नेपाल विद्युत प्राधिकरणबाट सूचना जारी भएको नबिर्सिएका नेपालीले 2073को लक्ष्मी पूजाको दिनदेखि 24 घण्टा बत्ती बाल्न पाएको पत्याउनै सकिरहेका थिएनन्। तर 2073को लक्ष्मी पूजा लोडसेडिङ अन्त्यको सुरुवाती दिन थियो। अर्थात् नेपालको ऊर्जा क्षेत्रमा एउटा ऐतिहासिक दिन थियो, जसलाई हरेक नेपालीले सम्झिरहेका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा मन्त्री जनार्दन शर्माको सिफारिसमा प्राधिकरणमा 11 तहमा कार्यरत कुलमान घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको थियो। त्यतिबेला वर्षायाममा समेत दैनिक 8 घण्टाको लोडसेडिङ बेहोर्न परिरहेको थियो। हिउँदमा दैनिक 14 घण्टासम्म लोडसेडिङ गर्नुपर्ने प्रक्षेपण थियो। कार्यकारी निर्देशक नियुक्त भएपछि लोडसेडिङ अन्त्यलाई प्रमुख जिम्मेवारी लिएर काम गर्नुभएका घिसिङले लक्ष्मी पूजाको दिन आफै सिउचा टारमा रहेको प्राधिकरणको भार प्रेषण केन्द्रमा आफै खटिनु भएको थियो। तत्कालीन राजनीतिक नेतृत्वको दह्रो साथ पाउनुभएका कार्यकारी निर्देशक घिसिङले परीक्षणको रूपमा त्यही दिनबाट लोडसेडिङ अन्त्यको सुरुवात गर्नुभएको थियो। उहाँले सम्झिनुभयो, त्यतिबेला वर्षभरिमा सबैभन्दा बढी विद्युत माग हुने तिहारको लक्ष्मी पूजाका दिन कुशल व्यवस्थापन मार्फत परीक्षणको रूपमा मुलुकभरि निरन्तर विद्युत आपूर्ति कायम गरी लोडसेडिङ हटाउन सफल भयौँ, जुन दिन लोडसेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो बनाउने प्रस्थान बिन्दु थियो। लक्ष्मी पूजाका दिन हासिल भएको सफलताले हामीलाई थप हौसायो। त्यसपछि राजधानीसहित मुलुकका पहिलो चरणमा प्रमुख सहरमा लोडसेडिङ अन्त्य गर्नतर्फ हामी केन्द्रित भयौँ। अन्तत हाम्रो प्रयास सफल पनि भयो।
सबैले असम्भव भनिरहेको लोड सेडिङलाई अन्त्य गर्न दृढ इच्छा शक्ति र इमान्दारिताका साथ काम गर्दा सफलता हासिल भएको घिसिङले सुनाउनुभयो। उहाँले भन्नुभयो, त्यति बेला लोड सेडिङ अन्त्य गर्न सकिन्छ भन्दा हाँसोको पात्र बनाउने अवस्था थियो। माग र आपूर्तिको कुशल तथा वैज्ञानिक व्यवस्थापन गर्न सकिएमा तत्काल लोड सेडिङ अन्त्य गर्न सकिन्छ भन्नेमा हामी दृढ थियौँ। त्यसै अनुसार विद्युत आपूर्तिको चुस्त व्यवस्थापन गर्न हामी सफल भयौँ। विगतमा लोड सेडिङको तालिका बनाउने नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू अहिले विदेशमा बिजुली निर्यातको तालिका बनाउन थालेका छन्। लोड सेडिङ हट्यो भनेर रमाउने भन्दा पनि थप बिजुली निर्यातलाई बढाउने चुनौती अब प्राधिकरण सामु छ। लोड सेडिङ अन्त्यमा मात्रै चित्त बुझाउने र यसमै रमायो भने आगामी दिन झन अँध्यारोतर्फ धकेलिन सक्छ भनेर सचेत रूपमा विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका कामहरूलाई अगाडि बढायौँ, जसले गर्दा अहिले देशभित्र खपत गरी बढी भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गर्न सफल भएका छौँ। घिसिङको थप भनाइ छ, विगतमा घरमा एउटा बल्ब राख्न पनि विद्युत नपाउने उपभोक्ताले अहिले घरमा पङ्खा तथा एयर कन्डिसनर राख्न सक्ने अवस्थामा पुगेका छन्। विद्युतीय चुलोमा खाना पकाउन र विद्युतीय गाडीमा यात्रा गर्ने अवस्था बनेको छ। पर्याप्त विद्युत पाउँदा उद्योगहरूको उत्पादन क्षमता बढेको छ, जसले देशको अर्थतन्त्रलाई चलायमान मात्र बनाएको छैन, औद्योगिक वातावरण समेत निर्माण गरेको छ। घिसिङको कामको मूल्याङ्कन गरेर नै तत्कालीन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको सिफारिसमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले दोस्रो कार्यकालका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। तर घिसिङको दोस्रो कार्यकालमा छिनछिनमा बत्ती गइरहेकाले उपभोक्ताले पुनः लोड सेडिङ फर्किने हो कि भन्ने चिन्ता व्यक्त मात्र गरेका छैनन्, आलोचना पनि गरिरहेका छन्। तर उहाँ ढुक्कसँग भन्नुहुन्छ, अब लोड सेडिङ इतिहास बनिसकेको छ। विगतमा विद्युत खपत घटाउने आह्वान हुने गरेकोमा खपत बढाउने अभियान चलाउने अवस्थामा पुगेका छौँ। समय समयमा बत्ती जाने उपभोक्ताको गुनासोप्रति प्राधिकरण सचेत र संवेदनशील छ। यो लोड सेडिङ नभई प्राविधिक विषय मात्र हो। उहाँले भन्नुभयो, यस्ता समस्या समाधान गर्न अहिले उपभोक्तालाई गुणस्तरीय र भरपर्दो विद्युत पुर्याउन प्रसारण र वितरणतर्फको पूर्वाधार संरचना विस्तार र थप शुद्धिकरण गर्ने कार्यमा केन्द्रित छ। प्रणालीको पूर्वाधार विस्तार, सुधार एवं स्वचालित कार्यलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको छ। यसको नतिजा क्रमशः देखिँदै जानेछ। चर्चित श्लोक वाचिका सरु गुरागाई क्यान्सर रोगबाट पूर्ण रूपमा मुक्त हुनुभएको छ। उहाँको सबै उपचार प्रक्रिया पुरा र सफल भएको श्रीमान मुरारी गुरागाईले जानकारी दिनुभएको छ। अमेरिकामा बस्दै आउनुभएकी सरुलाई थाइराइडको क्यान्सर भएको थियो। एक वर्षअघि थर्ड स्टेजको क्यान्सर देखिएपछि उहाँको अमेरिकामै उपचार भएको थियो। सुरुको चरणमा सर्जरी मार्फत घाँटी वरिपरि र थाइरोइडमा भएका क्यान्सरका टिस्युहरू निकालिएको थियो। दोस्रो चरणमा अक्टोबरबाट रेडिएसन पद्धतिबाट उपचार भएको मुरारीले जानकारी दिनुभयो। यो प्रक्रिया अब पुरा भएको उहाँको भनाइ छ। मुरारीले फेसबुकमा लेख्नु भएको छ, करिब एक वर्ष लामो उपचारपछि आज तिमी क्यान्सर मुक्त भएकी छौ। रोगभन्दा यसको उपचार धेरै कठिन रहेछ। आज यो सबै प्रक्रिया पुरा भएको छ। 10 दिनको पूर्ण आइसोलेसन समाप्तिसँगै तिमी पूर्ण स्वस्थ भएकी छौ। उपचारका असरहरू रहे पनि शरीरमा थाइरोइड क्यान्सरका कुनै पनि अवशेष बाँकी नरहेको चिकित्सकले बताएका छन्। उपचार खर्चका लागि मुरारीले गोफन्डमीबाट सहयोगको आह्वान गर्नुभएको थियो। 5 दिनभित्रै 77 लाख रुपियाँ सहयोग सङ्कलन भएको थियो। $50,000 उठाउने सुरुवाती लक्ष्य रहेकोमा सोचेभन्दा धेरै सहयोग आएपछि मुरारीले लक्ष्य बढाएर $75,000 पुर्याउनु भएको थियो। गोफन्डमीबाट भएको सबै आम्दानी र उपचार खर्चको विवरण भने मुरारीले सार्वजनिक गर्नुभएको छैन। कर्णाली प्रदेश सरकारले तिहारपछि जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा पुनर्स्थापनाका साथै पुनर्निर्माणको काम अगाडि बढाउने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकले भूकम्पका कारण ध्वस्त भएका संरचनाको पुनर्निर्माण सुरु गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणमा सघाउन सबै निकायसँग अपिल गरेको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा अध्ययनरत मोहन मेहता पढ्दै सिक्दै कार्यक्रम अन्तर्गत इजरायल जाने सोचमा थिए। पढाइसँगै राम्रो आम्दानी हुने आशामा इजरायलको सपना देख्दै आएका मेहता इजरायल घटनापछि भने अच्किएका छन्। पढ्दै सिक्दै कार्यक्रम अन्तर्गत इजरायल पुगेका अग्रज सहितका साथी गुमाउनु पर्दा अमनको मन मात्रै चुडिएको छैन, वर्षौंदेखिको उनको सपना समेत तुइएको छ। पढ्दा पढ्दै इजरायल गएका साथीहरूले आतंकवादी आक्रमणमा ज्यान गुमाउनु परेको घटना पश्चात भने अमनले सोच बदलेका छन्, सपना त्यागेका छन्, विदेश नजाने निदोमा आफूलाई पुर्याएका छन्। उनी भन्छन्, चाहेको भए म पनि इजरायल पुगेको हुने थिएँ। साथीभाइ जाँदा मैले स्थानीय स्तरमै अनुसन्धान गर्छु र सकेर मात्र जान्छु भने विदेशिने समयलाई पछि सारेको थिएँ। के हुन्थ्यो हुँदैन थियो कसलाई के थाहा। उनी गुमाउनु परेका साथीभाइसँगको अध्ययन गर्दा ताकाको पल सम्झेर भक्कानिन्छन्। इजरायल घटनापछि मन चुडिएको बताउने अमन अब विदेशी नै आफ्नो सपना सपनामै सीमित भएको बताउँछन्। उनको भनाइ छ, अब स्वदेशमै खेतीपाती गर्छु। रामपुरमा सिकेको ज्ञानलाई गाउँघरमै व्यावसायिक रूपमा उतार्दै स्वदेशमै श्रम बगाउँछु। गाउँमै बसेर आर्थिक उपार्जनको बाटो खोज्नेछु। हुन त हरिगाउँ 3 गौतमपुर घर भएका अमन मेहताले कृषि विज्ञान अध्ययन थाल्दै गर्दा खेतीबाली लगाउन थालिसकेका थिए। त्यसबेला अनुसन्धान तथा सिकाइका रूपमा अगाडि बढाएको उक्त कार्यलाई अब भने उनी व्यावसायिक खेतीका रूपमा अगाल्ने अठोटसहित अगाडि बढेका छन्। गाउँमै खोलेको एलिसा कृषि फार्मलाई दीर्घकालीन रूपमा अगाडि बढाउने सोचमा उनी पुगेका छन्। घरमै खोलिएको कृषि फार्मलाई अमनका बुबा रामेश्वर मेहता सहित सिंह परिवारले साथ दिएको छ। पछिल्लो घटनाक्रम पश्चात अझ छोरो घरमै बसोस् र गाउँघरमै काम गरोस् भन्नेमा पुगेको छ अमनको परिवार। अमनले कृषि फार्ममा यति बेला सयपत्री फुल फुलाएका छन्, ड्रागन फल फलाएका छन्। 5 कट्ठा क्षेत्रफलमा ड्रागन फल सहित सयपत्री लगाएका अमन यही कृषि पेसालाई अगाडि बढाउने तयारीमा जुटेका छन्। आफू अध्ययनकै क्रममा रहेको र विदेशी नै सोचमा रहँदा थोरै जग्गामा गरेको खेतीलाई अब भने विस्तार गर्ने सोचमा रहेको अमनले बताए। उनले विदेशी नै सोच बदलेर स्वदेशमै काम गरी कमाउने उद्देश्य साथ लागि पर्ने आफ्नो योजना रहेको बताएका छन्। स्वदेशमै रोजगारी गर्ने वातावरण सरकारले मिलाउन नसकेको प्रति चिन्तित युवा किसान अमनले सरकारले किसानको हक हितमुखी योजना लागू गर्न सके स्वदेशमै कृषि खेती गर्नेलाई राहत मिल्ने र व्यावसायिक रूपमा कृषि क्रान्ति सम्भव हुने धारणा व्यक्त गरेका छन्। पछिल्लो समय घर बनाउन ब्याङ्कबाट ऋण लिनेहरूको सङ्ख्या बढेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा ब्याङ्करले दिने व्यक्तिगत आवासीय घर कर्जा करिब 27 अर्ब रुपियाँले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार 2080 असार मसान्तमा 3 खर्ब 48 अर्ब 12 करोड रुपियाँ रहेको व्यक्तिगत आवासीय घर कर्जा असोज मसान्तमा 26 अर्ब 78 करोड रुपियाँले बढेर 3 खर्ब 84 अर्ब 90 करोड रुपियाँ पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिमा पहिलो घर निर्माणका लागि दिइने आवास कर्जाको सीमा बढाएको थियो। पहिलो घर बनाउन एक व्यक्तिले अधिकतम 2 करोड रुपियाँसम्म कर्जा पाउन सक्ने व्यवस्था मौद्रिक नीतिले गरेको थियो। त्यसपछि यस्तो व्यवस्था 1 करोड 50 लाख रुपियाँसम्म मात्रै थियो। 3000 वर्ग फिटसम्मको घर निर्माण, खरिद तथा अपार्टमेन्ट निर्माणका लागि यस्तो कर्जा पाइन्छ। रियल इस्टेट कर्जातर्फ रेसिडेन्सियल रियल इस्टेट कर्जा 2% बढेको छ। गत असार मसान्तमा 65 अर्ब 51 करोड रुपियाँ रहेकोमा असोज मसान्तमा 66 अर्ब 84 करोड रुपियाँ पुगेको छ। आवास कर्जा सहज हुँदा मन्दीमा गएको निर्माण क्षेत्रमा समेत सुधार हुने र अर्थतन्त्र चलायमान हुने अपेक्षा रहेको ब्याङ्कर र व्यवसायीहरूले बताउने गरेका छन्। आवासीय कर्जाले सिमेन्ट, डन्डी, रङ लगायतका उद्योगको गतिविधि पनि बढ्ने उनीहरूको भनाइ छ। त्यस्तै चालु आर्थिक वर्षको सुरुवातमा गत वर्षको तुलनामा घर जग्गाको कारोबारमा केही सुधार देखिएको छ। चाडपर्वपछि निर्माणको समय भएकाले कारोबारमा अझै सुधार हुन सक्ने व्यवसायीहरू बताउँछन्। सरकारले पनि भू उपयोग नियमावली संशोधन गर्दै आवास विकास कम्पनीले जग्गा कित्ताकाट गर्दा 2.5 आनामै गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि 4 आनाभन्दा सानो टुक्रामा कित्ताकाट गर्न नसक्ने व्यवस्था गरेको थियो। अब एउटा फिल्मी प्रसङ्ग। दिमाग खराबले उत्साहजनक कमाई गरेको छ। शुक्रबार औसत ओपनिङ गरेको फिल्म तिहारको पहिलो दिन शनिबार लयमा देखियो। काग तिहारको दिनमा प्रमुख मल्टिप्लेक्स र बजारमा अकुपेन्सी उत्साहजनक देखिएको छ। अनलाइनमा फिल्मका सामग्रीहरूमा प्रत्येकले यो फिल्म हेर्नै पर्ने भनेर प्रतिक्रिया दिएका छन्। क्युएफएक्सका 13 फ्रेन्चाइज सहित INI big F cube one cinemas mid टाउनमा फिल्मको शनिबारीय कमाई राम्रो रह्यो। शनिबार पनि बिहानी सो अकुपेन्सी कम रहे पनि दिउँसो, बेलुकी र रात्रि सो सुखद देखिए। वितरक गोविन्द साईले वर्ड अफ माउथ सकारात्मक रहेको र आगामी दिनमा अकुपेन्सीमा अझै वृद्धि हुने आशा रहेको बताएका छन्। आइतबार लक्ष्मी पूजाको दिनमा बलिउड फिल्म टाइगर 3 रिलिज भएको छ, तर सकारात्मक दर्शकीय प्रतिक्रियाको फाइदा दिमाग खराबले उठाएको छ। सामाजिक सञ्जालमा समेत समग्रमा निश्चल बस्नेत निर्देशित फिल्मको रिभ्यू सुखद छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको उत्तराखण्ड उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 36 जना मजदुर फँसेका छन्। उनीहरूको उद्धारको प्रयास भइरहेको छ। सबैलाई सुरक्षित रूपमा उद्धार गर्ने प्रयास भइरहेको उत्तरकाशीका एसपी अरवण यदुवंशीले समाचार एजेन्सी पीटीआईलाई बताएका छन्। इजरायलले लेबनानको राजधानी बेरुतलाई गाजा जस्तै बनाइदिने धम्की दिएको छ। लेबनानका इरान समर्थित चरमपन्थी समूह हिजबुल्लाहका नेता हसन नसरल्लाहले इजरायल विरोधी अभिव्यक्ति दिएपछि इजरायलका रक्षा मन्त्रीले गाजाको जस्तै हालत बनाइदिने चेतावनी दिएका हुन्। रक्षा मन्त्रीले भनेका छन्, हिजबुल्लाह गम्भीर गल्तीको नजिक पुगेको छ। यसको परिणाम लेबनानका नागरिकले भोग्नेछन्। हामीले अहिले गाजामा जे गरिरहेका छौँ यस्तो बेरुतमा कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा छ। बेरुतको पनि त्यस्तै हालत हुनेछ जो गाजाको छ। प्यालेस्टिनी चरमपन्थी समूहले गत असोज 20 गते इजरायलमा एक्कासी आक्रमण गर्दा 10 नेपालीसहित 1200को मृत्यु भएको थियो। लगत्तै इजरायलले युद्ध घोषणा गर्दै हवाई र स्थल कारबाही सुरु गरेको छ। इजरायलको आक्रमणबाट बालबालिकासहित 10,000 भन्दा बढीको मृत्यु भएको अनुमान छ। इजरायल विरोधी देश र समूहहरूले इजरायललाई आक्रमण रोक्न दबाब दिँदै आएका छन्। आक्रमणको विरोध गर्दै हिजबुल्लाहले लेबनानतर्फबाट इजरायलमा आक्रमण जारी राखेको छ। लेबनानका इरान समर्थित चरमपन्थी समूह हिजबुल्लाहका नेताले इजरायलले युद्ध अपराध गरेको अभिव्यक्ति शनिबार दिएका थिए। हिजबुल्लाको टेलिभिजनबाट सार्वजनिक भाषणमा उनले इजरायलमाथि दक्षिणी लेबनानतर्फबाट आक्रमण जारी राख्ने बताएका छन्। यो आक्रमण गाजामा चलिरहेको इजरायल हमास युद्धमा प्यालेस्टाइनी जनताको समर्थनका लागि हो, उनले भनेका छन्। हिजबुल्लाका नेताको यही भाषण सार्वजनिक भएपछि इजरायलले कडा प्रतिक्रिया जनाएको छ। साथै उनले इजरायल विरुद्ध इस्लामिक देशहरूलाई एकजुट हुन अपिल समेत गरेका थिए। शनिबार नै साउदी अरबको राजधानी रियादमा इस्लामिक र अरब देशहरूको संयुक्त सम्मेलन आयोजना गरिएको थियो। आपतकालीन र असाधारण भनिएको यो सम्मेलनले इजरायललाई तुरुन्त सङ्घर्ष विराम गर्न अपिल गरेको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।